के को रहेछ भनेको त येशूको पो रहेछ। येशू मलाई पनि जापान पुऱ्याइदियो, कतिको पुऱ्याउँदो रहेछ है। येशूको नाम लियो भने जे भने त्यही पुग्छ अरे। येशू लु मलाई पनि जापान पुऱ्याइदिनु पर्यो। म पढ्नै छोडिदिन्छु भोलिदेखि। कतिको पुऱ्याउनु हुन्छ तपाईँले है, हेरौँ। त्यो फेरि मेरो एउटा साथीको कथा जस्तो नहोस्, एक्सिडेन्ट भएर खुट्टा भाँचिएको छ, उसको आमाले भने जस्तो फेरि प्रभुको नाम लिनु पर्दैन थियो भनेर मान्छे खुट्टा भाँचेर उपर खुट्टी लाएर बसेको छ, येशूले निको पारिदिन्थ्यो, येशूको नाम लिनु पर्दैन थियो भनेर लास्ट कमरी भएको थियो। त्यस्तो चाहिँ नहोस् ल गाइजहरू। टन्नैको रहेछ त नि।